जय श्री राधे, जय श्री कृष्ण। 2080 माघ 7 गते आइतबार पुत्रदा एकादशी व्रत। के गर्ने के नगर्ने, व्रत बस्न सके पनि नसके पनि यी कर्महरू अवश्यमेव गर्नुहोला। सँगै यस दिनमा हामीहरूले द्वादशीको पारायण, व्रत बसिसके पछाडि व्रतको पारायण हामीहरूले कति बजे गर्ने, कति बजे कसरी व्रतको पारायण गर्दा हामीहरूलाई यसको पूर्ण फल प्राप्त हुन्छ, यसको विषयमा जानकारी गराउनेछु। सबैभन्दा पहिला तिथिमिति पञ्चाङ्गबाट। विक्रम सम्वत 2080 माघ 7 गते आइतबारको दिन, तदनुसार सन् 2024 जनवरी 21 तारिकको दिनमा देश तथा विदेशमा रहेका सम्पूर्ण महानुभावहरूले पुत्रदा एकादशीको व्रत बस्न सक्नुहुनेछ। 15 दिनमा आउने एकादशी सकेसम्म हामीहरू सबैले बस्नु राम्रो। व्रत बस्न सके नसके पनि तपाईहरूले केही कर्महरू अवश्यमेव गर्नुहोला। सबैभन्दा पहिला त माघ महिना चलिरहेको छ। मकर राशिमा सूर्य रहन्जेल यो मकर माघे सङ्क्रान्तिदेखि माघे मसान्तसम्म, फाल्गुन सङ्क्रान्तिको अघिल्लो दिनसम्म यो मकर सङ्क्रान्ति नै मकर राशिमा सूर्य रहेको हुन्छ। यो समयमा तीर्थमा गएर स्नान गर्नाले ठुलो पुण्य लाभ हुन्छ भनिएको छ। अझ देवघाटमा, त्रिवेणीमा, जहाँ दुई तीनवटा नदी आएर मिसिएका छन्, त्यस्तो त्रिवेणीमा प्रयागमा गएर स्नान गर्नको त ठुलो महत्त्व गान गरिएको छ। सकिन्छ भने त्यस्तो स्थानमा गएर स्नान गर्नुहोला माघ महिनाभरिमा। माघ महिनाभरि स्नान गर्न नसके पनि औँसी, पूर्णिमा, एकादशी यस्ता विशेष पर्वहरूमा हजुरहरूले अवश्यमेव स्नान गर्नुहोला। हजुरहरूले स्वस्थानी व्रतको विषयमा जान्न चाहनुहुन्छ, कसरी बस्ने, के गर्ने, विदेशमा छु, यस्तो भए के गर्ने भन्ने विषयमा यस्ता विभिन्न किसिमका प्रश्न छन् भने हामीहरूले यसभन्दा अघिल्लो भिडियोमा सबै कुरा जानकारी गराएका छौँ। स्वस्थानी व्रतको विषयमा तल लिङ्क पनि दिनेछौँ, त्यो लिङ्क हेरेर तपाईँहरूले त्यसको विषयमा सबै जानकारी लिन सक्नुहुनेछ। व्रतको विधि विधान पनि त्यहाँनिर बताइएको छ। भने अब पुत्रदा एकादशीको दिन के गर्ने त भन्ने विषयमा मैले चर्चा गर्दैछु। अब 7 गते आइतबार पुत्रदा एकादशीको व्रत भइसके पछाडि आज भोलि एकादशी हो, तपाईहरू सबैलाई थाहा छ। आजदेखि नै हामीहरूले अब हात खुट्टाका नङ काट्नुपर्नेछ भने नङ काट्ने हैन, अनि गएर आजदेखि नै लसुन प्याज, माछा मासु, मांस मदिरा यस्ता चिजहरू चाहिँ त्याग गर्ने, अभक्ष्य चिजहरू त्याग गरेर आज हामीहरू स्नान गरेर ब्रह्मचर्यको पालन गरेर राति भूमिमा शयन गर्दै भोलिको एकादशी व्रत बस्ने जनहरूले भूमिको शयन गर्दै हविष्यान्न लिएर हामीहरू आज शयन गर्नुपर्दछ। र भोलि सूर्योदय हुनुभन्दा पहिला नै उठेर सकेसम्म तीर्थमा गएर स्नान गर्नु। यसै पनि माघको महिना हो, ठुलो महिमा छ यसको विषयमा। अब तीर्थमा जान नसक्नेले घरमै तीर्थजल मिसाएर स्नान गर्नु। स्नान गरिसके पछाडि सफा स्वच्छ वस्त्रहरू लगाइसके पछाडि हजुरहरूले सबैभन्दा पहिला जौ तिल कुश हातमा लिएर जल राखेर आज सङ्कल्प गर्नु, हे श्रीहरि नारायण भगवान, आज हजुरको परम पवित्र दिन एकादशी, आज हजुरको प्रसन्नताका निमित्त मैले आफू सक्दो, किनकि आफूले सक्ने गर्ने हो नि त, त्यो भएको कारणले आफू सक्दो एकादशीको व्रत बस्ने कोसिस गरेको छु। मेरो इच्छाकांक्षा जुन यो व्रत बस्ने इच्छा छ यसलाई पूर्ण गरिदिनु होला है प्रभु भनेर जल तपाईँले छोडिदिएर हैन सङ्कल्प गर्ने। अनि त्यसपछिबाट आफ्नो सूर्य अर्घ दान गर्ने कामहरू हुनसक्छ हैन, अथवा गायत्री मन्त्र, यो सबै पूजापाठहरू गरिसके पछाडि आज हजुरहरूले भगवान विष्णुको आज नारायण स्वरूपको पूजा गरिन्छ। नारायण हुन त एउटै हो, जुन स्वरूप कृष्ण, राम, बालगोपाल, लड्डुगोपाल जे भने पनि एउटै, तर पनि स्वरूपहरूमा भिन्नता छ भनिएको छ। स्वरूपहरू भगवानका अंश अवतारहरू छन्। आज नारायण स्वरूपको पूजा गरिन्छ। घरमा भएका भगवान विष्णुका विग्रहहरूमा चाहिँ हामीहरूले विशेष रूपमा आज हामीहरूले पूजा गर्दाखेरि दुध, दही, घिउ, मह, सक्खर, पञ्चामृत, मधुपर्का इत्यादिहरू बनाएर विशेष रूपमा स्नान गराउने भगवानलाई तुलसीका पातहरूको चाहिँ माला लगाइदिने, तुलसी मञ्जरीहरू अर्पण गर्ने, भगवानलाई आफूले विभिन्न किसिमका चिजवस्तुहरू अर्पण गर्ने गर्नुपर्दछ। पूजा गर्ने एउटै हो विधि, नारायण स्वरूप मानेर लक्ष्मी नारायणको चाहिँ पूजा गर्ने हो हामीहरूले। र पूजा गर्दाखेरि हामीहरूले जे पूजा अनि भोग लगाउँदा पूजा गर्दै जाने, आफूसँग भएको चिजहरू चढाउने, भोग लगाउँदाखेरि भगवानलाई तुलसी पत्र अर्पण गरेर अर्पण गर्ने। त्यस पश्चात अनि गएर हामीले एकादशी व्रत कथा आज बेलुका तपाईँहरूलाई राखिदिन्छौँ, सुरक्षित गरेर राख्नुहोस्, भोलि बारम्बार सुन्नुहोस्। एकपटक सुन्नुपर्छ भन्ने छैन, दुई तीन पटक सुन्दा पनि केही हुँदैन हैन। भगवानको कथा सुन्यो, जति सुन्यो त्यति पवित्र हुँदै जाने कुरा हो। सुन्नुहोस्, हामीहरू राखिदिन्छौँ। ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गर्नुहोस् हैन। अनि यसरी चाहिँ पूजा गर्नुहोस्। पूजा गरिसकेपछि आरती गर्नुहोस्, पुष्पाञ्जली गर्नुहोस्। अब बिहान चाहिँ पूजा गर्नुहोस्, दिनभरि चाहिँ काममा लागे पनि मुखमा राम भन्न नछोड्नुहोस् हैन। अनि बेलुका पुनः दियो निभेको छ भने पुनः संक्षिप्त पूजा गरेर पुनः धूपदीप नैवेद्य आरती पुष्पाञ्जली गर्नुहोस्। एकादशीको दिन सकेसम्म रात्रि जागरण गर्ने भनिन्छ, सके गर्नुहोस्, नसके कमसेकम 11:30 12 बजीसम्म बस्नुहोस्, हरिकीर्तन गाउनुहोस्, मन्दिरमा जानुहोस्, दर्शन गर्नुहोस् हैन। पुत्रदा एकादशीको दिन छ। विशेष गरेर सन्तान नभएकाहरूलाई सन्तान प्राप्त हुने र सन्तान भएकाहरूले सन्तानको उन्नति प्रगतिका निमित्त गर्ने र अरूजनले पनि आफ्नो ज्ञान बुद्धि विवेक बढेर जाने भनिएको छ। भगवान श्रीकृष्णलाई युधिष्ठिरले प्रश्न गर्दछन्, हे प्रभु यो कस्तो किसिमको एकादशी हो, यो व्रत बसेर के फल प्राप्त हुन्छ भन्दाखेरि भगवान श्रीकृष्ण भन्नुहुन्छ यसले विद्यावान गराउँछ व्यक्तिलाई। पुत्रदा एकादशीको व्रत बस्नाले विद्यावान गराउँछ हैन। जस्तै कसैलाई यो स्मरण शक्ति कमजोर भएको छ, भगवान विष्णुको यो एकादशीको विशेष रूपमा व्रत बस्नुहोस् हैन, विधिपूर्वक तपाईँको चाहिँ स्मरण शक्ति ज्ञान बुद्धि विवेक बढ्छ। बच्चाहरूलाई यो एकादशीको व्रत बसाउनु पर्दछ। बच्चाहरू भनेको स्कुल पढ्ने विद्यार्थीहरू हुन्छन् नि, उनीहरूलाई यो एकादशीको गर्नाले विद्यामा लाभ हुन्छ, कृतिवान हुन्छन् भनेर भनिएको छ। त्यति मात्र नभएर सन्तान चाहनेले एकचोटि के थियो त भन्दाखेरि भद्रमाली नाम गरेको एउटा चाहिँ राज्यमा चाहिँ सुकेतुमान भन्ने एउटा राजा थिए। ती राजालाई सन्तान भएन, अनेक प्रयत्न गरे, ज्योतिषी कहाँ गएर चिना हेराए, ग्रह शान्ति गरे, हरेक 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 काम गरे, मङ्गल चतुर्थी व्रत बसे, हरिवंश पुराण लगे, सारा काम गरे, अह पुत्र भएन। पुत्र नभइसके पछाडि अब त फेरि अपुत्रस्य गतिर्नास्ति भनेको कारण पनि छ भन्ने किसिमको उनले सुनेको कारणले पुत्र नभए फेरि स्वर्ग जान पाइँदैन भन्ने पनि मनमा चाहिँ चिन्ताले चाहिँ उनलाई चाहिँ सतायो। पुत्र नभए चाहिँ पितृहरूले कसरी पिण्ड पाउने, हामीले आफै मरेपछि कसरी पिण्ड पानी पाउने भनिसके पछाडि सन्तान भएन। पुत्र शब्दको अर्थ यहाँ सन्तान हो है, केवल सन्तान हो, छोरा मात्र भन्ने कुरा होइन। के हो त भन्दाखेरि सन्तान। सन्तान नभइसके पछाडि अब के गर्ने त भन्दाखेरिमा उनलाई अत्यन्तै आकुल व्याकुल भयो। अब ओहो मेरो जीवन धिक्कार भयो, म जन्मेको धिक्कार भयो भनेर चाहिँ आत्महत्या गर्नु पर्यो भनेर चाहिँ जङ्गलतर्फ गएका थिए। जङ्गलमा जाँदै गर्दाखेरि घनघोर जङ्गलमा पुगे, आत्महत्या गर्न खोज्दै थिए। ओहो मैले आत्महत्या गरेर मरे भने यसै त मेरो अब सद्गति हुनेवाला छैन, सन्तान छैन हैन, अझ त्यसमाथि आत्महत्या गरे भने मेरो कहिल्यै पनि राम्रो हुँदैन। आत्महत्या गर्नेको त कहिल्यै भलो हुँदैन, त्यो त प्रेत पिचास बनेर बन्ने हो, कहिल्यै मुक्ति हुँदैन। त्यो भएको कारणले आत्महत्या गर्नु हुँदैन भनेर फेरि पछाडि हटे। यसो त्यहीँनिर थकाइ मारिरहेका थिए। अरू यसो हेर्छन् त त्यहाँ ऋषिहरूले कुनै ठाउँमा आश्रम रहेछ, आश्रममा गएर सोधे। अनि गएर चाहिँ ऋषिहरूलाई, हे प्रभु मलाई कुन कारण के कारणले चाहिँ यस्तो भयो र मैले के गर्दाखेरि हुन्छ भन्दाखेरिमा ऋषिहरूले भन्नुभयो, आजको 5 दिन पछाडि पौष शुक्ल पक्षको एकादशी आउँछ, जसलाई पुत्रदा एकादशी भनिन्छ। त्यस दिनमा विधिपूर्वक गङ्गामा गएर स्नान गरेर उनै श्रीहरि नारायणको विधिपूर्वक व्रत उपासना पूजा गर्नु, अनि गएर द्वादशीमा गएर पारायण गर्नु, ब्राह्मणलाई भोजन इत्यादिहरू गराउनु, सकेको दान गर्नु, चिसोको समय छ तिल दान गर्नु, घिउ दान गर्नु, कम्बल दान गर्नु, केही आफूले सकेको भाँडाकोहरू दान गर्नु, जे सकिन्छ त्यो दान गर्नु। अनि त्यस पछाडिबाट तिमीलाई यस व्रतको प्रभावले तिमीलाई सन्तान हुनेछ, पिर नगर राजा भनेर भनिसके पछाडि तब त्यसपछि 5 दिन बित्यो, पुत्रदा एकादशीको व्रतको दिन आयो। उनी गङ्गामा गएर स्नान गरे, नारायणको विधिविधानपूर्वक पूजा गरे, रातभरि जागराम गरे, द्वादशीको दिन पारायण गरे अनि घरमा फर्के। ऋषिहरूको आशीर्वाद र पुत्रदा एकादशीको प्रभावले गर्दाखेरि उनलाई अत्यन्तै पराक्रमी, सारा संसारको विजेता के पुत्र जन्मियो। त्यो भएको कारणले गर्दाखेरि यसको यो किसिमको पनि के छ त भन्दाखेरि यसको एउटा व्याख्या महात्म्य रहेको छ। त्यो भएको कारणले सन्तान नभएकाहरूका लागि विशेष रूपमा यो व्रत बस्नु भनेर पनि बताइएको छ। अब हामीहरूले कतिपयले कुरा गर्न सक्छौँ के हो त भन्दाखेरि अब केवल सन्तानका लागि मात्र हो त भन्दाखेरि होइन, अरूले पनि बस्ने होइन, बेलुकामा त्यसो गर्ने। अनि गएर दिनभरि हामीहरूले आफूले विष्णु सहस्र नाम पाठ गर्न सकिन्छ, भागवत कथाहरू लागेको ठाउँमा जान सकिन्छ, कथा सुन्न सकिन्छ, अथवा यहीँ हामीहरूले पुत्रदा एकादशीको चाहिँ कथा राख्छौँ, त्यो पनि श्रवण गर्न हजुरहरूले सक्नुहुन्छ। अनि गएर भोलिपल्ट द्वादशीको पारायण चाहिँ सोमबारको दिनमा 8 गते बिहान, सोमबारको बिहान सूर्योदय भएदेखि बिहान 8:15 भित्र हजुरहरूले पारायण गरिसकेको हुनुपर्दछ। त्यो समय अमृत समय रहेको छ, त्यही समयमा पारायण गर्ने। पारायण गर्दाखेरि भगवानको विधि विधानपूर्वक पूजा गर्ने। पूजा गरिसके पछाडि भगवानलाई चढाएको, स्नान गराएको चरणोदक जल, भगवानलाई स्नान गराएको जललाई छुट्टै राखेको हुन्छ, त्यसलाई के भनिन्छ? चरणोदक जल। चरणोदक जल भनेको सबैभन्दा ठुलो कुरा हो। अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम विष्णुपादोदकं पीत्वा पुनर्जन्म न विद्यते। जसले दैनिक रूपमा चाहिँ गएर चाहिँ यो चरणोदक जल खान्छ उसको चाहिँ अकालमा मृत्यु हुँदैन भनिएको छ। पुनर्जन्म न विद्यते, फेरि जन्म मृत्युको चाहिँ चक्करमा पर्नु पर्दैन भनिएको छ। त्यस्तो किसिमको महिमा बताइएको छ। त्यो खाएर भगवानलाई चढाएको केही प्रसादीहरू फुल प्रसाद लिएर व्रतलाई पारायण गर्न सक्नुहुन्छ। व्रतलाई पारायण गरिसके पछाडि तपाईँले कुनै ब्राह्मणलाई दान दक्षिणा गर्नुपर्ने हुन्छ। सकेसम्म ब्राह्मणलाई गर्ने, नभए चाहिँ गएर आफूले दान दक्षिणा दिने, ज्वाइँ चेला भान्जा भान्जीलाई गर्ने, साथै दुखी दिन दुखी गरिब असहायहरूलाई पनि गर्न सकिन्छ। त्यस दिन राखेका चामल इत्यादिहरू सिधाहरू कसैलाई दिन सकिन्छ। यसरी हजुरहरूले व्रतको पारायण गर्ने, व्रतको पारायण गर्नुहोस्। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। पुत्रदा एकादशीको व्रत कथा हामीहरूले बेलुका राख्छौँ हजुरहरूका निमित्त। हजुरहरूले अवश्यमेव सुन्नुहोला। हामीहरूलाई माया गरिरहनु भएको छ, माया गर्दै रहनुहोला। हजुरहरूले आफ्नो गाउँ समाजमा कहीँ कतै श्रीमद् भागवत महापुराणको कथा सप्ताह आयोजना गर्ने सोचमा हुनुहुन्छ भने हजुरहरूले हामीलाई सम्झन सक्नुहुनेछ। त्यसको लागि स्क्रिनमा देखाइएको नम्बर 9742330025 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हजुरहरूको त्यो इच्छा भएमा भगवान्ले त्यहाँ पुर्याउनु हुनेछ। हाम्रो भेट अवश्यमेव हुनेछ। यही जानकारी गराउँदै अहिले भने म बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।